यदि तपाईको धनु राशि हो भने तपाईको भूत भविष्य र वर्तमानको छर्लङ्ग नक्सा तपाईहरुलाई हामीले जानकारी दिँदैछौँ। र धनु राशि त यदि तपाई धनु राशि हो भने तपाई दार्शनिक विचारको धनी एवं ईश्वरमा विश्वास राख्ने, परिस्थिति अनुसार आफूलाई बदली लक्ष्य प्राप्तिको लागि सङ्घर्ष गरिराख्ने व्यक्ति हुनुहुन्छ। यदि तपाई धनु राशि हो भने दार्शनिक विचारको, ईश्वरमा विश्वास राख्ने, परिस्थिति अनुसार आफूलाई बदल्ने र लक्ष्य प्राप्तिको लागि निरन्तर कोसिस गरिराख्ने तपाईको चाहिँ व्यक्ति हुनुहुन्छ। ईश्वरमा विश्वास राख्ने, परमात्मामा विश्वास राख्ने, अलिकति धार्मिक प्रकृतिको भएको कारणले गर्दाखेरि तपाईको स्वभाव चाहिँ अरूलाई धेरै पीडा दिने, दुःख दिने टाइपको तपाईको स्वभाव चाहिँ छैन। र यसको अतिरिक्त तपाईको चाहिँ तपाई धनलाई भन्दा बढी मान प्रतिष्ठालाई प्राथमिकता दिने व्यक्ति हुनुहुन्छ। धनलाई भन्दा मान प्रतिष्ठालाई तपाईको चाहिँ बढी प्राथमिकता दिने व्यक्ति तपाई चाहिँ हुनुहुन्छ। भौतिक धरातलबाट उठेर आध्यात्मिक स्तरतिर अग्रसर हुने यो शक्ति र क्षमता तपाईमा अन्तर्निहित छ। तपाईले यसलाई चाहिँ प्रस्फुटन गर्ने कोसिस गर्नुभएको छ कि छैन यो चाहिँ तपाईको कुरो हो। तर चाहिँ भौतिक धरातलबाट उठेर आध्यात्मिक स्तरतिर अग्रसर हुन सक्ने खुबी र क्षमता यो तपाईमा छ नै, यसमा कुनै दुविधै छैन। यस्तो हुँदाहुँदै पनि रूढिवादीको धरातलबाट उठ्न भने तपाईलाई कठिन छ। यी गुण हुँदाहुँदै पनि यो गुणलाई यदि तपाईले चाहिँ अग्रसर गराउनु भएन, यी गुणलाई उजागर गर्ने कोसिस तपाईले गर्नु भएन भने तपाईको चाहिँ यो अलिकति रूढिवादी परम्पराबाट माथि उठ्न भने तपाईलाई धेरै कठिन देखिन्छ। तपाईले दिएको वचन जसरी पनि पुरा गर्ने यो चाहिँ तपाईको असाध्यै राम्रो पक्ष हो, अथवा दिएको वचन पुरा गरिदिने, पुरा गर्ने चाहिँ यो चाहिँ जन्मसिद्ध तपाईको चाहिँ गुण हो। र अर्को पाटो चाहिँ तपाईको राशिको चिन्ह चाहिँ तपाईको कम्मरबाट तल घोडा, कम्मरबाट माथि सिकारी भएको कारणले गर्दाखेरि अलिकति सिकारी गुण पनि तपाईमा छुपेको हुँदाखेरि अथवा यो सिकारी गुण तपाईको चाहिँ जागृत हुँदाखेरि यो सिकारी गुणले कति कति बेला तपाईलाई सङ्कटमा पार्ने सम्भावना पनि देखिन्छ। यो चाहे साथीभाइको सङ्गतमा होस् अथवा प्रेम प्रसङ्गमा होस्, यो तपाईको सिकारी गुण तपाईको चाहिँ जागृत भयो भने, मैले भनिहालेँ तपाई धनुराशि हो भने तपाईको राशिको चिन्ह हेर्नुभयो भने कम्मरबाट तलतिर सिकारी हुन्छ, कम्मरबाट माथि तपाईको चाहिँ सरी कम्मरबाट तल तपाईको चाहिँ घोडाको चिन्ह हुन्छ, कम्मरबाट माथि चाहिँ तपाईको चाहिँ सिकारी हुन्छ। मान्छे र जानवर तपाईको चाहिँ जोडिएको तपाईको चाहिँ राशि हो तपाईको चाहिँ। यसैले गर्दाखेरि तपाईले घोडाले काम गर्दाखेरि त बडो इमान्दारीपूर्वक काम गर्ने भयो, घोडाको गुण जस्तो चाहिँ तपाईको आयो भने। तर माथि त सिकारीको चाहिँ तपाईको बाण चल्दाखेरि यसले तपाईलाई कहिलेकाहीँ तपाईको जेल नेलमा समेत चाहिँ पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि यो तपाईको चाहिँ अलिकति सङ्कटा, उल्का, त्यस्तै गरेर तपाईको चाहिँ राहु शनिको दशा चल्दाखेरि बहुत होसियार हुनुहोला। कहिलेकाहीँ ठुल्ठुला ज्ञानी तपस्वीहरू तपाईको चाहिँ उही त्यत्रो प्रतिष्ठा पाएका व्यक्तिहरू पनि यो जेल नेल जानुको कारण चाहिँ तपाईको चाहिँ यही हो। जब भित्रबाट तपाईको त्यो सिकारीको गुण, बाणको गुण चाहिँ तपाईको चाहिँ जागृत हुन्छ, यस्तो घटिया कर्मबाट तपाईलाई चाहिँ तपाईको जेल नेल पुर्याइदिन्छ। समाजमा पाएको मान प्रतिष्ठा एकैचोटि पुरै पत्ता साफ चौपट भएर तपाईको चाहिँ जान सक्छ। यिनी गुण हुँदाहुँदै पनि, दार्शनिक विचारको हुँदाहुँदै पनि, ईश्वरमा विश्वास गर्दा गर्दै पनि ऊ एउटा तपस्वी तपाईको उर्वशी र मेनकाको मायाजालमा फसेर पुरै तपस्या चौपट बनाए जस्तै तपाईको चाहिँ अवस्था सिर्जना हुन सक्छ। हो, यसैले गर्दाखेरि यसमा तपाई अलिकति होसियार हुनुपर्छ। र अर्को पाटो चाहिँ अब यस्तो हुँदाहुँदै पनि तपाई स्वाभिमान र धार्मिक गुणले सम्पन्न व्यक्ति भएको कारणले गर्दाखेरि त्यति ठुलै क्षति त नगर्ला, तर क्षति भयो भने तपाईको चाहिँ दिमाग हिलाउने नै तपाईको चाहिँ क्षति बनाइदिन्छ। तर पनि जे होस् तपाई चाहिँ असाध्यै दार्शनिक विचारको व्यक्ति हो, तपाईको चाहिँ धनी पनि हुनुहुन्छ, धनको अभाव पनि तपाईलाई चाहिँ त्यति साह्रो चाहिँ कुण्डलीमा चाहिँ देखिँदैन। ईश्वरमा विश्वास राख्ने भएको कारणले गर्दाखेरि आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट सहयोग पाउनुभन्दा पनि, लिनेभन्दा पनि तपाई चाहिँ दिनेमा चाहिँ तपाईको चाहिँ गणना भएको व्यक्तित्व हो। अरूबाट लिनेभन्दा पनि अरूलाई दिने गुण भएको व्यक्तित्व हो। तपाईको लागि विशेष गरेर 16 वर्ष, 22 वर्ष, 24 वर्ष, 28 वर्ष, 36 वर्ष, 32 वर्ष, 42, 48, 63, 75 यी वर्षहरू तपाईको लागि अत्यन्तै उत्तम वर्षहरू हुन्। यी वर्षहरूमा तपाईले अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर तपाईको व्यवसाय भनेको तपाईको अलिकति धार्मिक प्रकृतिको व्यक्ति भएको कारणले गर्दाखेरि अध्यापक अथवा शिक्षण सम्बन्धी स्कुल कलेज यी कुराहरू सम्पूर्ण कार्यहरू तपाईको लागि अत्यन्तै उत्तम हुन्छन्।
त्यस्तै गरेर कानुनविद, तपाईँको चाहिँ धार्मिक क्षेत्र, खगोलशास्त्र, ज्योतिषशास्त्र, उपदेशक, दार्शनिक, चिकित्सक, अभिनेता, घरेलु पदार्थको व्यवसाय, समाजसेवी, यस्ता कुराहरू पनि तपाईँको लागि अत्यन्तै उत्तम हुन्छ यदि तपाईँ धनु राशि हो भने। अर्को बाटो चाहिँ तपाईँ कथावाचक, समाजसेवी, समीक्षक, राजनीतिज्ञ तथा सम्पादक, वैद्य, व्यापार व्यवसाय प्राय गरेर तपाईँको मिठाई पसल पनि तपाईँको लागि अति उत्तम हुन्छ। फलफुल पसलहरू तपाईँको राम्रो हुन्छ, तरकारी पसलहरू राम्रो हुन्छ, अलिकति ठुलो मार्जिनमा ट्राभल एजेन्सीहरू पनि तपाईँको लागि धेरै राम्रो हुन्छ। र सकेसम्म जाँड, रक्सी, चुरोट, बिडी, सुर्ती, खैनी, डान्स, रेस्टुरेन्ट, डिस्को, बार, बिसको काम, कसाई खानाहरू, तपाईँको चाहिँ पशु मासुको व्यापार चाहिँ तपाईँको लागि त्यति उत्तम चाहिँ हुन्न। अब यो गरिराख्नु भएको छ भने यो व्यापारलाई बिस्तारै एकैचोटि छोड्ने चाहिँ होइन, फेरि गरिराख्नु भएको छ भने बिस्तारै बिस्तारै यहाँबाट दिएको जानकारी अनुसार आफ्नो व्यापारलाई मोड्ने कोसिस गर्नुहोला। गर्नु भएको छैन भने यो तपाईँले यदि धनु राशि हो भने जाँड, रक्सी, चुरोट, बिडी, सुर्ती, खैनी, डान्स, रेस्टुरेन्ट, डिस्को, बार, मासुको व्यवसाय, बिसको व्यवसाय, पशु वध गर्ने व्यवसायहरू भयो, अब यो काम चाहिँ तपाईँको लागि त्यति उत्तम चाहिँ छैन। र मासुको लागि गरिने पशुपालन पनि तपाईँको लागि त्यति उत्तम चाहिँ हुन्न। कुनै समय राम्रो भए जस्तो भए पनि पछि चाहिँ यो चाहिँ दिगो र दीर्घकालीन तपाईँको लागि चाहिँ देखिँदैन। र आदरणीय दर्शकवृन्द, अब चाहिँ तपाईँको पालो छ, तपाईँलाई के कस्ता रोगहरू लाग्छन्, के कस्ता रोगहरूको तपाईँको सामना गर्नुपर्छ। वात सम्बन्धी श्वास प्रश्वास, दम, त्यस्तै गरेर तपाईँ अलिकति तपाईँको चाहिँ यो चिनी रोग भन्छ, यो डायबिटिज भयो, रक्तविकार, घुँडा दुख्ने, तपाईँलाई हिस्टेरिया, कहिलेकाहीँ तपाईँको अलिकति चाहिँ यो हिस्टेरियाको समस्या हुन्छ, मुर्छा पर्ने, कडा पीडा, दाँतको पीडा, यस्तै गरेर तपाईँको चाहिँ यो आँखामा अलिकति चाहिँ चस्मा लगाउनु पर्ने, मोटोपनाले पनि तपाईँलाई अलिकति बढी पीडा दिन्छ, यसमा तपाईँ चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। समग्रमा धनुराशि चाहिँ तपाईँको चाहिँ अलिकति विचार गर्यो भने धनुराशिमा जन्मिने व्यक्तिहरूको जीवनको पूर्वार्धको समय अलिकति सङ्घर्ष भए पनि बालापन, त्यस्तै गरेर युवावस्था, गृहस्थ अवस्था अलिकति तपाईँको चाहिँ सङ्घर्ष भए पनि पछि गएर अलिकति यो तपाईँको चाहिँ पछि गएर तपाईँको चाहिँ यो जीवनको उत्तरार्ध अलिकति आध्यात्मिक टाइपको कुण्डली भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँलाई चाहिँ यो अलिकति तपाईँको चाहिँ जीवनको अन्तिम क्षण चाहिँ सुखमय नै तपाईँको चाहिँ हुने भनेर देखिन्छ। र अलिकति आध्यात्मिक कुण्डली भएको कारणले गर्दाखेरि तपाईँमा वैराग्यता चाहिँ तपाईँको आइरहेको छ। घर परिवार यत्तिकै चटक्क छोडेर तपाईँको चाहिँ अब आश्रमतिर गएर बसौँ कि जस्तो चाहिँ फिलिङ हुन्छ। तर अलिकति तपाईँको चाहिँ यो दुइटै गुण भएको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ यो भौतिक धरातलबाट उठेर आध्यात्मिक पाटोमा तपाईँको चाहिँ प्रवेश गर्ने कुण्डली भएको कारणले गर्दाखेरि यदि तपाईँहरूलाई अहिले चाहिँ तपाईँको यो यस्तो चाहिँ तपाईँको चाहिँ अलिकति वैराग्यता जागिरहेको छ भने पनि घर परिवारलाई व्यवस्थापन गरेर तपाईँ चाहिँ वैराग्यताको बाटो अपनाउनु भयो भने तपाईँलाई चाहिँ पूर्ण सफलता मिल्नेछ। र घर परिवारलाई व्यवस्थित नगरिकन, श्रीमती छोराछोरीलाई तपाईँको व्यवस्थापन नगरिकन तपाईँको घर परिवारलाई त्यागेर हिँड्नुभयो भने पछि फेरि तपाईँको आध्यात्ममा तपाईँले सफलता प्राप्त गर्न चाहिँ सक्नुहुने छैन। र अर्को पाटो चाहिँ तपाईँको चाहिँ यो जन्मबार चाहिँ सरी तपाईँको चाहिँ जन्म राशि चाहिँ तपाईँको चाहिँ यो धनु राशि हुने व्यक्तिहरू यदि तपाईँहरूको चाहिँ धनु राशि छ भने तपाईँको चाहिँ शुभ बार चाहिँ तपाईँको चाहिँ बिहिबार हो। तपाईँहरूले गुरुहरूको सत्सङ्गत चाहिँ एकदमै गरिराख्नुपर्ने हुन्छ। गुरुहरूको जति जति सङ्गत गर्यो, गुरुहरूको जति जति सत्सङ्ग गर्यो, गुरुहरूको जति जति तपाईँको चाहिँ नजिक बस्यो, अथवा यो तपाईँको अब चाहिँ तपाईँको हिन्दू गुरुहरूको गर्नुहोस् अथवा बौद्धिस्ट भिक्षुहरूको गर्नुहोस्, यसमा केही फरक चाहिँ पर्दैन तपाईँको चाहिँ। तर चाहिँ तपाईँको गुरुहरूको सत्सङ्गबाट, गुरुहरूबाट मार्ग निर्देशित भएर तपाईँ अगाडि बढ्दाखेरि अति तपाईँको जीवनमा चाहिँ तपाईँको सहजता हुनेछ। पहेँलो वस्त्र तपाईँको लागि अति उत्तम हुन्छ। बिहिबार तपाईँको लागि धेरै राम्रो हुने भयो। र यतापट्टि आएर तपाईँलाई अलिकति त्यस्तो चाहिँ गाह्रो साह्रो केही परेको छ भने तपाईँको पोखराज अथवा पुष्पराज, जसलाई येलो सफायर पनि भनिन्छ, यसको चाहिँ पञ्चधातु अथवा सुनमा औँठी बनाएर यो औँलामा लगाउँदाखेरि त्यो ग्रहको अलिकति क्यालकुलेसन गरेर तपाईँको चाहिँ लगाउनु होला। त्यस्तो कन्फ्युज छ भने तपाईँले यो कमेन्ट बक्समा चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टाइप गरेर पठाउनु होला। अब तपाईँको चाहिँ प्राय 5 क्यारेटभन्दा माथि हो, तर तपाईँको ग्रह गोचरले चाहिँ कति माग्छ त्यो चाहिँ हामीले कमेन्ट बक्समा तपाईँलाई चाहिँ रिप्लाई गरिदिनेछौँ। र सकेसम्म हाम्रो प्रयास चाहिँ तपाईँलाई यो चिना लिएर दिनदिनै महिनै पछि ज्योतिषी कहाँ धाउन नपरोस् भन्ने पनि हाम्रो चाहिँ तपाईँको चाहिँ उद्देश्य हो।